निमोनिया भए सँगसँगै लगातार खोकी लाग्ने, ज्वरो आउने, सास फेर्न गाह्रो हुने, छाती भारी हुने र थकान महसुस हुने जस्ता लक्षणहरू देखा पर्दछन्। नमस्कार, म डाक्टर नरेश गुरुङ। आज हामी विश्व निमोनिया दिवस मनाउँदैछौँ। निमोनिया एक फोक्सोको सङ्क्रमण हो, अर्थात् इन्फेक्सन, जसले सास फेर्न गाह्रो बनाउँछ। यो भाइरस, ब्याक्टेरिया वा फङ्गस जस्ता कारणले लाग्ने गर्दछ। विशेष गरी स्ट्रेप्टोकोकस नामक ब्याक्टेरिया यसको प्रमुख कारण हो। यो निमोनिया हरेक वर्ग र उमेरका मानिसहरूलाई लाग्ने गर्दछ, जसमध्ये बालबालिका, वृद्ध व्यक्ति, दीर्घरोग भएका व्यक्तिहरू र प्रतिरोधात्मक क्षमता कमजोर भएका व्यक्तिहरू अर्थात् इम्युनिटी लो भएका व्यक्तिहरूमा यसको जोखिम अलि बढी हुने गर्दछ। निमोनिया भए सँगसँगै बिरामीमा लगातार खोकी लाग्ने, ज्वरो आउने, सास फेर्न गाह्रो हुने, छाती भारी हुने र थकान महसुस हुने जस्ता लक्षणहरू देखा पर्दछन्। त्यसैले यदि कसैलाई यी लक्षणहरू देखा परेमा नजिकैको स्वास्थ्यकर्मीसँग तुरुन्तै परामर्श लिनु अत्यावश्यक हुन्छ। अब निमोनियाबाट बच्नका लागि के कस्ता उपायहरू अपनाउन सक्छौँ त? उपायहरू सजिला छन्। नियमित हात धुने, धुम्रपान नगर्ने, धुवाधुलोबाट टाढा रहने, स्वस्थ तथा सन्तुलित आहार लिने र मुख्य कुरा खोप अनिवार्य हरेक साल लगाउने। विशेष गरी बालबालिका, वृद्धहरू र दीर्घरोग भएका व्यक्तिहरू साथसाथै गर्भवती महिला र स्वास्थ्यकर्मीहरूलाई फ्लू खोप र निमोकोकल खोप अत्यन्त उपयोगी मानिन्छ। नेपालको सन्दर्भमा हेर्ने हो भने जाडो मौसम सुरु भइसकेको छ र अर्थात् फ्लूको सिजन। त्यसैले मङ्सिर महिनाको पहिलो हप्ता र कार्तिक महिनाभरि नै हामीले फ्लू खोप लगाउने एउटा उपयुक्त समय ठान्छौँ। त्यसैले जसले पनि फ्लूको खोप लगाउनु भएको छैन, नजिकैको अस्पताल अथवा क्लिनिकमा गएर चाहिँ फ्लूको खोप लगाउनु म अनुरोध गर्दछु। आज यस विश्व निमोनिया दिवसमा हामी सबै मिलेर सास फेर्न सजिलो संसार बनाऊ, because every breath counts.